हाम्रो सहायक सेनानी एक्जाममा प्राय के आउँछ? सहायक, सहायक उप सह होइन, हो नि, सह सेनानी। त्यसपछि हाम्रो जेसै भनेको किन? नमस्कार, सम्पूर्ण स्वागत छ आजको यस भिडियोमा। जति पनि नेपाली सेना तयारी गर्ने साथीहरू हुनुहुन्छ, तपाईँहरूको लागि भनेर एउटा नयाँ भिडियोको साथमा आइसकेको छु। आज चाहिँ हामीले नेपाली सेनाको पदहरू सम्बन्धी, नेपाली सेनामा दर्जाहरू कतिवटा छ र त्यो दर्जाहरूलाई याद गर्ने तरिका के छ त, होइन, कसरी याद गर्न सकिन्छ। अब यति धेरै छ भन्ने लाग्ला, कसैलाई त याद छ पनि होला, कसैलाई नहुन सक्छ, कसरी गर्ने भन्ने सोच्नु भएको छ भने यो भिडियो हेर्नुहोस् अन्तिमसम्म। यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई यो दर्जा कतिवटा छ, कति भाग वर्गीकरण गरिएको छ, पदहरूलाई याद कसरी गर्ने भन्ने कुरा सम्पूर्ण कुराहरू हामी जानकारी लिनेछौँ। तपाईँले जान्नुहुनेछ भन्ने कुरा मैले 100% ग्यारेन्टी नै लिएँ है। यो भिडियो अन्तिमसम्म हेरिसकेपछि फेरि है त बिचमा छोड्नुभयो भने त भन्न सकिन्न, तर यदि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ भने मजाले आज कम्प्लिट रूपमा क्लियर हुनेछ कि कसरी याद गर्ने, सिरियल के छ भन्ने कुरा तपाईँहरूले बुझ्नुहुनेछ। अब धेरैजना लाग्ला फेरि हामी दर्जनी चिन्ह पनि पढ्ने भन्ने लाग्ला। दर्जनी चिन्ह सम्बन्धी तपाईँहरूले यदि यसमा कमेन्ट पुर्याउनु भयो भने, मैले भनेको टार्गेट कमेन्ट पुर्याउनु भयो भने चाहिँ हामी दर्जनी चिन्ह सम्बन्धी पनि भिडियो बनाउनेछौँ। त्योभन्दा पहिला हामीले पदहरू के के छ, दर्जाहरू के के छ सरसर्ती हेर्नेछौँ। भिडियोलाई अन्तिमसम्म पुरा हेर्नुहोला। र सुरुमै भनिहालेँ, यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ है, आइडीमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला र टिकटक या फेसबुकबाट हेर्नुभएको छ भने आइडीलाई फलो गरेर चाहिँ जोडिनु होला। हुन्छ, अब हामी भिडियोतर्फ लागौँ है त। आज हामी नेपाली सेनाको पदहरू हेरौँ त। पदहरू, नेपाली सेनाको पद सम्बन्धी हेर्छौँ हामीले। यसमा चाहिँ वर्गीकरण भन्छ सुरुमा हेर्नुहोस् है। तपाईँहरूलाई इक्जाममा चाहिँ के छ भन्दा वर्गीकरणबाट पनि सोधिरहेको देखिन्छ। कस्तो भन्दा कुन कुन दर्जा छ, कुन कुन तर्फ छ होइन। जस्तै मानौँ फर्स्टमा हामीले अन्य दर्जा भनेको छौँ, अनि एउटा अर्को छ बिल्लादार भन्छ है, त्यस्तै हाम्रो पदिकतर्फ भन्छ, अर्को हाम्रो अधिकृत दर्जा भन्छ। यो दर्जाहरू चाहिँ कति भागमा वर्गीकरण गरिएको छ, कतिमा छुट्याइएको छ? नेपाली सेनाको पदहरूलाई चाहिँ चार भागमा छुट्याइएको छ। के के भन्छ भने अन्य दर्जा, बिल्लादार दर्जा अथवा बिल्लादारतर्फ होइन, पदिकतर्फ र अधिकृततर्फ भनेर चारवटा भागमा चाहिँ छुट्याइएको छ, वर्गीकरण गरिएको छ नेपाली सेनाको पदहरूलाई। अब तपाईँहरूलाई इक्जाममा चाहिँ के छ भन्दा फलोवर्स कुन दर्जामा पर्छ है, ठिक छ, अन्य दर्जातर्फ पर्यो केमा पर्यो होइन, अप्सनमा दिएला यो कुनमा पर्छ थाहा पाउनु पर्यो, सिपाही केमा पर्छ थाहा पाउनु पर्यो, पिउठ अमलदार हुँदा केमा पर्छ थाहा पाउनु पर्यो, जमदार सुबेदार प्रमुख सुबेदार केमा पर्छ थाहा पाउनु पर्यो, अधिकृत लेभलहरू कुन कुन हो थाहा पाउनु पर्यो। अब त्यो पनि के त याद त गर्नु पर्यो नाम त, त्यो चाहिँ आज हामीले याद गर्नेछौँ कम्प्लिट रूपमा। त्यसरी भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र साथीहरू मैले सुरुमा भनिहालेँ हामी चाहिँ सानोबाट ठुलोतर्फ जान्छौँ है। अब तपाईँले ठुलोबाट सानो याद गर्न सक्नुहुन्छ भने पनि ठिक छ, होइन हामी सानोबाट ठुलो नै जान्छौँ भन्नुहुन्छ भने झनै राम्रो, हामी त्यही प्याटर्नमा जानेछौँ है त। सुरुमा जाऊँ हामी दर्जामा चाहिँ के छ भन्दाखेरिमा अन्य दर्जा भन्छ। स्टार्टिङमा एक नम्बर सबैभन्दा सानो है, यसमा जुनमा साइन कुनै पनि छैन, अन्य दर्जा यो चाहिँ अन्य नै हो भनेर भन्छ है त, ठिक छ, अन्य दर्जा। दुई नम्बरमा हाम्रो के छ, बिल्लादारतर्फ भन्छ, बिल्लादार दर्जा, बिल्लादारतर्फ है, बिल्ला मात्र दिएको छ। तीन नम्बरमा पदिकतर्फ है, अर्को छ हाम्रो चार नम्बरमा अधिकृततर्फ। ल हेरौँ त्यसो भए अन्य दर्जामा चाहिँ हाम्रो फर्स्ट सबैभन्दा सानो के छ, फलोवर्स छ है। अन्य दर्जातर्फ हाम्रो फलोवर्स र सिपाही यताबाट हामीले गरिरहेको छौँ है, हेरौँ है, यो साइडबाट यता बढिरहेको छ, फलोवर्स सबैभन्दा सानो, त्यसपछि सिपाही हो। त्यसपछि हाम्रो के आउँछ, प्युठ अमलदार हुद्दा। एकदम सिरियल याद गर्नुहोस् है तपाईँहरूले। हेरौँ है के छ हाम्रो प्युठ अमलदार हुद्दा। कसैले फेरि के भन्छ भन्दा हवलदार पनि भन्ने दिमागमा आउला, त्यो चाहिँ होइन है, यसमा हवलदार छैन, लेभल एउटै हुन्छ तर यसमा चाहिँ फरक प्रनाउन चाहिँ गरिन्छ, बोलिन्छ भाषा चाहिँ फरक छ। प्युठ अमलदार हुद्दा भनेर भनिन्छ, ठिक छ। यसमा चाहिँ बिल्लादारतर्फ हेरौँ है, बिल्लादारमा प्युठ अमलदार हुद्दा। केही गाह्रो छ यसमा याद गर्नुपर्ने त्यस्तो केही छैन। अलिकति मान्छेले कन्फ्युजन हुने भनेको अधिकृत लेभलमा चाहिँ अलिकति गाह्रो हुन्छ, किनभने धेरै जस्तो देखिन्छ होइन, कसरी याद गर्ने भन्ने चाहिँ लाग्छ है। त्यो हामीले सबैभन्दा सजिलो तरिकाले याद गर्छौँ अहिले है। ल अन्य दर्जा भन्ने हामीले फलोवर्स सिपाही सक्यो। बिल्लादारतर्फ भन्ने बित्तिकै हाम्रो के छ, प्युठ अमलदार हुद्दा। याद छ नि सबैलाई, भन्नुहोस् त, सबैजनाले भन्नुहोस् है, प्युठ अमलदार हुद्दा सबैजनाले भन्नुहोस् त, प्युठ अमलदार हुद्दा बोल्नुहोस् न, बोल्नुहोस्, प्युठ अमलदार हुद्दा। ओके ल, प्युठ अमलदार हुद्दा याद भयो। यसमा चाहिँ धेरै ट्रिक लाउनु पनि केही पनि छैन, सिधै बोल्नुहोस् याद हुन्छ है। अब पदिकतर्फ भन्छ, पदिकमा चाहिँ जमदार सुबेदार अनि सुबेदार पछि बल्ल प्रमुख सुबेदार है, ठिक छ। जमदार सुबेदार प्रमुख सुबेदार, जमदार सुबेदार सुबेदारमा प्रमुख थपेर प्रमुख सुबेदार। प्रमुख भनेपछि अगाडि एउटा पक्कै पनि ठुलै पद होला, यो सानो त्यसपछि यो त्यसपछि यो ठुलो हो नि त, यही मात्र भन्न खोजेको। जमदार छ, सुबेदार छ, प्रमुख सुबेदार छ, जमदार सुबेदार प्रमुख सुबेदार याद छ हामीलाई। यसमा पनि केही ट्रिक लाउनु पर्छ छैन केही पनि। जहिले पनि जुन दिएको छ त्योभन्दा प्रमुख अगाडि हुन्छ, हुन्छ नि होइन, हो नि, प्रमुख अगाडि हुन्छ, त्योभन्दा पनि अगाडि महा हुन्छ, तर यसमा छ छैन, यसमा प्रमुख मात्र छ, सक्यो। जमदार सुबेदार, सुबेदारमा अगाडि प्रमुख थपेर प्रमुख सुबेदार हो, योभन्दा प्रमुख यो हो भनेर मात्र देखाएको यति मात्र, ठिक छ।
ठिक छ, यहाँसम्म क्लियर छ? छ, केही पनि गाह्रो छैन है। ठिक छ, अन्य दर्जामा फौजदार सिपाही भन्यो, बिगादारतर्फ प्युट अमलदार हुँदा भने सकि नै हाल्यो। पदीतर्फ हाम्रो जमदार सुबेदार के भन्यो हाम्रो प्रमुख सुबेदार, जमदार सुबेदार प्रमुख सुबेदार, याद छ? छ। मुखले बोल्नुहोस् है, मुखले बोल्यो भने तपाईँलाई याद पनि हुन्छ। ल अब हामी जाऊँ अधिकृततर्फ। सबैजना धेरैजनालाई अप्ठ्यारो लाग्ने भनेको यो हो। यो त तपाईँहरूले उसै पनि हेऱ्यो भने सर याद गरिहाल्नुहुन्छ, तर धेरैजनालाई गाह्रो लाग्ने भनेको के छ भन्दा यो छ। अधिकृत दर्जामा चाहिँ अधिकृत लेभल अधिकृत तर्फमा चाहिँ जुन हाम्रो पदहरू दिएको छ त्यसलाई चाहिँ याद कसरी गर्ने है। धेरै गाह्रो छैन, बोल्नुहोस्, मैले भन्छु तपाईँले पनि भन्नुहोस् है। ठिक छ, हेरिरहनु भयो, भिडियो हेरिरहनु भएको छ नि होइन, भिडियो हेर्दै गर्नुहोस्, मैले भन्छु तपाईँले पनि भन्नुहोस्, बोल्नुहोस्, अनि याद हुन्छ है त। ल सुरुमा अब मैले भनिहालेँ फेरि अगाडि मैले के भन्छु भन्दा तपाईँले पहिला अहिलेसम्म पनि भिडियो लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोस् है, कुन ठाउँबाट हुनुहुन्छ कमेन्ट गर्नुहोस्, के को तयारी गर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। क्लियर छ? यति मात्रै गर्नुहोस् है त, अरू धेरै गर्नु परेन। ल अधिकृततर्फ भन्छ, अधिकृत भन्ने बित्तिकै हाम्रो जहिले पनि सेनानीबाट सुरु हुन्छ। अब म तपाईँहरूलाई एउटा अर्को कुरा के भन्छु भन्दा यसमा यति एउटा पोइन्ट थाहा पाउनुभयो भने तपाईँले सक्नुभयो। अब अधिकृतमा चाहिँ हाम्रो के के न के के हुन्छ होला भन्ने सोच्नु परेन। अधिकृत लेभलमा तपाईँहरूको नेपाली सेनाको अधिकृत लेभलमा धेरै के के हुन्छ भन्ने कुरा सोच्नु परेन। के सोच्ने भन्दा एउटा सेनानी छ है, एउटा सेनानी छ, अर्को रथी छ, यति दुईटा मात्रै सक्यो। अधिकृत भनेको यति दुईटा मात्रै। ल यही दुईटालाई मात्रै, यही दुईटा पदलाई नै तल माथि अगाडि पछाडि थप्दै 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 बढाउने मात्रै सक्यो के, बुझ्नुभयो नि? एउटा सेनानी छ, रथी छ, रथी भनेको अलिक ठुलो हो, सेनानी भनेको अलिक सानो, यसको मतलब अगाडि सेनानी आउँछ होला, यति कुरा त बुझिन्छ नि होइन, यति कुरा बुझ्नु पर्यो। सेनानी अगाडि हुन्छ, रथी पछि हुन्छ, पछि आउँछ मतलब होइन। त्यसो भए सेनानी रथी मात्रै के छ यसमा, अरू केही पनि छैन। अब त्यही सेनानीको भन्दा अगाडि केही थप्ने शब्दहरू त्यही बढाउँदै जाने हो है। जस्तै प्रमुख भन्यौँ अघि हामीले होइन, अघि हामीले के भनेको छौँ सुबेदार भन्यौँ, सुबेदारमा अगाडि के थप्यौँ, प्रमुख थपेर अलिकति ठुलो पोस्ट भयो। त्यस्तै त्यस्तै गराएर हामीले के त सेनानीलाई पनि लग्ने हो, रथीलाई पनि लग्ने हो। तर सेनानी र रथीमा पहिला के आउँछ त सेनानी आउँछ, किनभने सेनानी के हो रथीभन्दा सानो हो, यति मात्रै हो है। ल हेरौँ त ल, त्यसो भए सुरुमा हेरौँ त सेनानी भन्छ, सुरुमा सबैभन्दा सानो हाम्रो के हो, सहायक हो, सहायक स्तरको कर्मचारी हो, हो नि। ल सबैभन्दा सहायक सहयोगी के हो त हाम्रो सहायक सेनानी। एक्जाममा प्रायः के आउँछ सहायक सेनानी भनेर आइरहेको हुन्छ। सहायक सेनानी फर्स्टमा के हुँदो रहेछ हाम्रो सहायक हुँदो रहेछ। भन्नुहोस् त ल, सहायक सेनानी अधिकृतको पहिलो लेभलको पद कुन हो त हाम्रो सहायक सेनानी हो। सेनानीमा थप्यौँ नि हामीले, सेनानी छ, सेनानीमा सहायक बनायो भने हो सहायक सेनानी सक्यो। अब यो मानार्थ भनेर अहिले छोडिदिनुहोस्, मानार्थ मैले तपाईँलाई गरेन अहिले, मानार्थ भनेर नलगाउँ मैले। अहिले के भन्नु भन्दा उप है, उपसेनानी। हेरौँ त सहायक सेनानी, सहायक पछि हामीले उप भनेर याद गरौँ त ल। उपभन्दा अगाडि के छ हाम्रो फेरि मानार्थ भन्ने छ, यो पछि हेर्नु होला, आफूले हेर्दा पनि समस्या हुँदैन है। सहायक सेनानी, त्यसलाई मानार्थ भनेर थप्नु पर्यो। अब यो मानार्थ चाहिँ के छ भन्दाखेरिमा मानार्थ रथीमा चाहिँ हुँदैन फेरि है, सेनानीमा मात्रै मानार्थ भनेर थपिन्छ, यो रथीमा चाहिँ हुँदैन फेरि है। रथीमा अलिकति फरक छ, एउटा दुईवटा पोइन्ट मात्रै सकि नै हाल्छ। सहायक सेनानी, अब मानार्थ उपसेनानी भन्छ, योभन्दा हामीले अगाडि के भन्छौँ त उपसेनानी भनेर याद गर्नुहोस्, पछि हामीले थप्दा पनि हुन्छ, समस्या हुँदैन है, मैले भनिहालेँ। सहायक सेनानी, उपसेनानी, त्यसपछि फेरि अनि सहसेनानी, सहसेनानी पछि म थप्छु है, अलिकति भनिदिन्छु म एकछिन फेरि। सहायक सेनानी, उपसेनानी, सहसेनानी, सेनानी, प्रमुख सेनानी र महासेनानी। महाभन्दा माथि केही पनि छैन भनेको बुझ्नु होला। सेनानीमा पनि महाभन्दा माथि केही छैन, रथीमा पनि महारथीभन्दा माथि छैन, यति कुरा बुझ्नु होला। महा भनेपछि सक्यो, त्यसको पाटो नै टुङ्ग्यो कि सेनानीको पाटो टुङ्ग्यो भनेर बुझ्नु। अब सिम्पल हामीले के बुझ्नु पर्यो भन्दा एउटा सहायक हुन्छ जहिले पनि, अर्को उप हुन्छ। अब उपमा अगाडि मानव थपेर त हाम्रो ठाउँमा छैन, पछि हेर्दा त्यो पनि सहायक छ, उप छ, त्यसपछि सह छ, अनि जे छ त्यही हेर है, जे छ त्यही, अनि प्रमुख अनि मानव। हेरौँ त के छ हाम्रो एउटा के छ हाम्रो सहायक छ। अब त्यसमा सेनानी थपौँ अथवा रथी थपौँ, जे सुकै थपौँ, आफ्नो ठाउँमा छ होइन। एउटा सहायक थप्नु पर्यो सुरुमा, स्टार्टिङमा हाम्रो सहायकबाट सुरु हुन्छ जहिले पनि। अनि रथीमा के हुन्छ त्यसो भए रथीमा पनि त्यही त भयो त, रथीमा पनि सहायक रथी भएन र भयो नि ल सहायक सेनानी। त्यसपछि हाम्रो उप भनेको छौँ, अब उपभन्दा अगाडि मानार्थ हुन्छ भन्नुलाई त्यो पछि थपौँला है, अहिले एक याद गर्नुहोस्। सहायक सेनानी, उपसेनानी होइन, त्यसपछि हाम्रो उप पछाडि सह है, सहायक उपसह, सहायक उपसह होइन, हो नि, सह सेनानी। त्यसपछि हाम्रो जे छ त्यही भनेको किन, जे छ त्यही, रथी छ भने रथी मात्रै भयो, सेनानी छ भने सेनानी मात्रै, ल त्यसो भए जे छ त्यही सेनानी मात्रै भयो। त्यसपछि सेनानी पछि चाहिँ जहिले पनि प्रमुख र महा हुन्छ।
जहिले पनि सेनानी पछि हाम्रो जस्तै यहाँ सुबेदार मात्रै पनि सुबेदारमा पहिलो सुरु प्रमुख थप्यो, यदि अर्को भइदिए के हुन्थ्यो महा हुन्थ्यो यहाँ, तर यसमा महा छैन, प्रमुख मात्रै छ। यसमा त सुरुमा चाहिँ प्रमुख गरौँ, त्यसपछि बल्ल महासेनानी, प्रमुख सेनानी, महासेनानी, सक्यो सेनानीको त याद भयो। के छ हाम्रो सहायक सेनानी, त्यसपछि हाम्रो उपसेनानी, त्यसपछि हाम्रो सहसेनानी, त्यसपछि हाम्रो अनि सहसेनानी पछि के आउनु, सह आउने बित्तिकै जे छ त्यही अब होइन, त्यसो कि त सेनानी मात्रै, अनि प्रमुख र महा होइन, प्रमुख सेनानी अनि महासेनानी सक्यो। अब चाहिँ यहाँ उपसेनानी छ भने त ल, उपभन्दा अगाडि के छ जहिले पनि अगाडिकोमा चाहिँ मानार्थ भनेर थपिदिने। अब यसमा दर्जा चिन्ह के हुन्छ भन्ने कुरा हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ है, यसमा चाहिँ हेर्दैनौँ, यसमा सिर्फ सिरियल मात्रै थाहा पाउँछौँ, नाम याद गर्ने र सिरियल के छ भन्ने कुरा मात्रै थाहा पाउँछौँ यसमा है त। अनि सहसेनानी जुन हामीले भनेको छौँ यसमा पनि मानार्थ सहसेनानी अगाडि चाहिँ मानार्थ आएर पछि बल्ल सेम आउँदो रहेछ भन्ने कुरा मात्रै बुझ्नु पऱ्यो, सक्यो क्या। यो अहिले यादै नगर्नुहोस् मानार्थ भन्ने कुरा चाहिँ, पहिला सिम्पल सहायक उप सह अनि जे छ त्यही अनि प्रमुख र महा हो नि, यति याद गर्नुहोस्। त्यसपछि तपाईँले के गर्नु पर्यो भन्दा उपमा अगाडि के आउँछ मानार्थ आउँछ, सहसेनानी भन्दा अगाडि मानार्थ सह आउँछ, यति मात्रै सक्यो। अब रथीमा जाउँ, रथीमा पनि के सुरुमा हाम्रो सहायक रथी, सुरुमा रथीमा के हुन्छ हाम्रो सहायक हुन्छ भनेको छ, हुन्छ। त्यसपछि सेकेन्डमा हुन्छ के हाम्रो उप भनेको छ, हुन्छ। त्यसपछि हाम्रो यसमा चाहिँ अलिकति फरक के छ भन्दा एक स्टेप जम्प गर्छ उपबाट है त। उपबाट एक स्टेप जम्प गरेर के हुन्छ त, उपबाट हाम्रो सह हुनु पर्ने, तर सह नभएर के हुन्छ सिधै हाम्रो जे छ त्यहीमा आइपुग्यो के, एक स्टेप जम्प भयो नि त यो, हेरौँ त ल, एक स्टेप जम्प भएन नि, यहाँ उपबाट हाम्रो सह आउनु पर्ने, उपबाट सिधै के आयो जे छ त्यही अवस्थामा आयो, के रथीमा आयो। अब रथीबाट पनि फेरि जम्प भयो, जम्प भएर कतिमा गयो भन्दाखेरिमा चाहिँ यसमा प्रमुख हुनुपर्ने ठाउँमा के भयो, एक स्टेप छोडेर के भयो त महा भयो सिधै, हेरौँ त महारथी भयो, अर्थात् प्रधान सेनापति भनेर पनि भन्न सक्यो हामीले, प्रधान सेनापति। यसरी चाहिँ हामीले भन्न सक्यौँ। क्लियर छ, बुझ्नुभयो कि भएन? ल हेर्नु त एकछिन भन्नुहोस् त भयो भने सुरुमा हामीले अधिकृत तर्फमा के भनेको छौँ त भन्दा एउटा सहायक भने है, भन्नुहोस् त तपाईँहरूले, एउटा हामीले सहायक भनेका छौँ, त्यसपछि हामीले उप भनेका छौँ, त्यसपछि सह, सहायक उप सह है, सहायक उप सह, सहायक उप सह, त्यसपछि जे छ त्यही, अथवा जे छ त्यही भन्नाले सेनानी छ भने सेनानी मात्रै, रथी छ भने रथी मात्रै भन्न खोजेको कि है, सहायक उप सह जे छ त्यही, अनि प्रमुख र महा, महा पछाडि सकिने एउटा स्टेप। त्यसपछि हाम्रो रथीको पाला, रथीमा पनि फेरि के त सहायक रथी भइहाल्यो, फेरि उपरथी भइहाल्यो, उपबाट हाम्रो जम्प हुन्छ भनेको छ। दुई नम्बरबाट दुईटा आइसकेपछि जम्प हुन्छ हाम्रो, एक स्टेप जम्प भयो, के भयो त सिधै हाम्रो रथीमा पुग्यो होइन, किनभने सह पछाडि रथी आउनु पर्यो, तर यहाँ के भयो त हाम्रो उप पछाडि सिधै हामीले एक स्टेप जम्प गरेर रथी मात्रै पुगिसक्यो जे छ त्यहीमा हो। त्यसपछि फेरि प्रमुख हुनुपर्नेमा एक स्टेप फेरि जम्प गरेर महामा पुग्यो है, महारथीमा पुग्यो। यति गरेर पनि तपाईँहरूले सक्नुहुन्छ यसको है। अब मानार्थ कुरा गर्दा चाहिँ हामीले भनिसकेका छौँ उपभन्दा अगाडि मानार्थ जहिले पनि है, अथवा सहभन्दा अगाडि पनि मानार्थ होइन, सह सेनानी र उपसेनानीको अगाडि मानार्थ उप मानार्थ सह भनेर हामीले भन्न सक्छौँ, त्यति मात्रै है। अरू नर्मली के पनि छैन यसमा। अन्य दर्जा भन्ने बित्तिकै हामीले के भन्यौँ फेरि याद गर्नु पर्यो, अन्य दर्जा फलोर सिपाही, त्यसपछि हाम्रो पिलादारतर्फ प्युट अमलदार हुद्दा तिनवटा छ होइन, त्यसपछि हाम्रो पदिकतर्फ जमदार सुबेदार र प्रमुख सुबेदार। अनि अब अधिकृततर्फ हेरौँ है, अधिकृततर्फमा हामीले के भनेको छौँ त सेनानी र रथी भनेको छौँ, त्यसैले हामीले चेन्ज गर्दै जाने, अगाडि थप्दै जाने हो नि त। अब सेनानी, सहायक सेनानी, सहायक उपसह होइन, सहायक उपसह जे छ त्यही, अनि प्रमुख र महान भइहाल्यो है, महान एकदम होइन, महा भइहाल्यो। त्यसपछि हाम्रो रथीमा फेरि आयो सहायक, सहायक उप आयो, त्यसपछि एक स्टेप जम्प गरेर जे छ त्यही, अनि एक स्टेप जम्प गरेर महारथीमा। यति गरेर तपाईँले मजाले पदहरू सम्बन्धी एकदमै क्लियर हुनुहुन्छ, समस्या हुँदैन। तपाईँको एक्जाममा के आउँछ भन्दा देखाएको मात्रै सबभन्दा ठुलो पद सानो पद कुन हो भनेर आइदिन्छ कि, जस्तै अमलदार सुबेदार र सिपाहीमा कुन ठुलो पद भन्दैन, अथवा सेनानी महासेनानी र मानार्थ उपसेनानीमा कुन ठुलो भन्दैन, अथवा उपसेनानी सहसेनानी र रथीमा कुन ठुलो भन्दैन है। यसरी तपाईँहरूले सिरियल सोधिन्छ, यो अवस्थामा चाहिँ काम लाग्यो नि त होइन र, हो। त्यसैले याद गर्नु होला यो प्याटर्नलाई, यसरी पढ्नुभयो भने तपाईँहरूलाई अटोमेटिक याद हुन्छ, धेरै स्ट्रेस लिनु पर्दैन भन्नु खोजेको कि। सिम्पल के गर्नुहोस् अधिकृतको लागि सहायक उपसह, सहायक उपसह जे छ त्यही, प्रमुख र महा सक्यो। रथीमा फेरि एक स्टेप उपसम्म जे छ त्यही होइन, उपसम्म त हामी त्यही हो नि त माथितिर छ, तर त्यहीभन्दा माथि चाहिँ के छ अब एक स्टेप जम्प गर्दै गएको छ, तर रथीमा चाहिँ मानार्थ भन्ने चाहिँ छैन भनेर बुझ्न सक्यो। यति मात्र क्लियर छ। यतिसम्म बुझ्नुभयो भने तपाईँले मजाले नेपाली सेनामा रहेको पदहरू, वर्गीकरणहरू, पदहरू के के छ, वर्गीकरण कसरी गरेको छ, हामी सम्पूर्ण कुराहरू जानिसक्छौँ, सिकिसक्छौँ है। इक्जामको लागि समस्या हुँदैन। भिडियो कस्तो लाग्यो होइन, भिडियो चाहिँ एकदमै मन परेर जहाँसम्म लाग्छ मलाई।
मन पर्यो भने लाइक पनि हानिदिनुहोस् दबाएर है, मन पर्यो भने एकदमै लाइक गर्नुहोस् र कुन ठाउँबाट हुनुहुन्छ र के को तयारी गर्दै हुनुहुन्छ कमेन्ट चाहिँ गर्नुहोला। र साथीहरू, नेपाली सेना सैन्यको अनलाइन क्लासहरू धमाधम भइरहेको छ। तपाईँहरूले यदि घरमै बसेर लिखित तयारी गर्न चाहनुहुन्छ अनलाइन माध्यमबाट नेपाली सेना सैन्यको भने अहिले नै दिएको नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोस् है। अहिले नै दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। कन्ट्याक्ट नम्बर रहेको छ 9704625320 वाट्सएप रहेको छ भने 9864742246 पनि कन्ट्याक्टको लागि रहेको छ। यो दुईटा नम्बर सेभ गर्नुहोस्, जुनमा मन लाग्छ मजाले मेसेज गर्नुहोस् वाट्सएपमा अथवा कल गरेर पनि बुझ्न सक्नुहुन्छ र आजैबाट क्लासमा जोइन हुन सक्नुहुन्छ है। अर्को नयाँ कुरा के भन्छु भन्दा सन्डे है, यही आइतबार बेलुका 6 बजेबाट चाहिँ फेरि पनि नयाँ क्लास सुरु हुँदैछ। तपाईँहरू मजाले जोइन हुन सक्नुहुन्छ जिरो लेभलबाट है त। अर्को क्लास हाम्रो चल्ने नै छ, तर नयाँ क्लास फेरि पनि 6 बजेबाट सुरु हुनेछ। यदि तपाईँहरू साँच्चै नै लिखित तयारी गर्न चाहनुहुन्छ भने मजाले तपाईँहरू ग्रोथ एकेडेमीमा जोइन भएर आफ्नो तयारी अगाडि बढाउन सक्नुहुन्छ। साथीहरू, यस भिडियोलाई चाहिँ सक्दो सेयर गर्नु होला है, जति सक्दो सेयर गर्नुहोस्, रिपोस्ट गर्नुहोस् होइन। यदि फलो गर्नुभएको छैन फलो पनि गर्नुहोला। अनि बाँकी कुरा छँदैछ, हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। धन्यवाद।